Good morning, good morning from झन्डी डाँडा। आज चाहिँ भने म यहाँनिर झन्डी डाँडाबाट सनराइज हेर्दैछु। सनराइज चाहिँ एकदमै दामी भयो। अब यो हिमालहरू पनि देख्दो रहेछ यहाँ, त्योबाट तपाईँलाई हिमाल देखाउने छु है त। ओ यहाँबाट अलिक देख्दैन रहेछ। यहाँनिर एकजना आन्टीको घरको छप्परबाट देख्दो रहेछ। अलिकति देखाउने कोसिस गर्नेछु। एकदमै दामी वेदर भइरहेको छ अहिले। अहिले हामी चाहिँ यहाँ छौँ। यहाँ कलकत्ताबाट आएको गाडीहरू पनि छ। Anti corruption foundation of India. अलिकति यहाँनिर कसैको घरको छप्परमा चढेर देखाउने छु। ल यहाँबाट चाहिँ अलिकति तपाईँहरूलाई हिमाल देखाउने छ है त। ए कञ्चनजङ्घा चाहिँ यस्तो देख्दो रहेछ यहाँ, एकदमै यो माउन्टेन्सको पछाडि अलिअलि देख्दो रहेछ। र बाँकी चाहिँ यस्तो छ भ्यूहरू यहाँको। यसमा किनभने यो क्यामेरामा त्यति जुम हुँदैन, त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदम क्लियर चाहिँ देखाउन सकेन। र अहिले चाहिँ भने सनराइज निकै नै उयो भइसकेको छ, हेर्नु नसक्ने, सनग्लास लगाएर हेर्नु पर्ला जस्तो भइरहेको छ साथीभाइ, यस्तै छ। र आजको अरू पनि अपडेटहरू लिएर आउने कोसिस गर्नेछु, हेर्दै गरौँ। ल त साथीभाइ हो, यहाँको भ्यूहरू एकदम सनराइजको लागि चाहिँ ठिक छ, तर अब माउन्टेन्सहरू हेर्नुको लागि चाहिँ त्यति खास देख्दैन रहेछ। शान्ति। आज चाहिँ हिजो त यति बेला एकदमै अँध्यारो भइरहेको थियो, फगी लागिरहेको थियो पुरा, किनभने अस्तिको दिन त दार्जिलिङमा पानी पर्यो नि भन्दै थियो। आज चाहिँ एकदमै दामी भइरहेको छ, एकदमै मजाले यहाँनिर डाँडाबाट भ्यूहरू हेर्नुको लागि एकदम खुलाम खुला है, जङ्गलै जङ्गल, जङ्गलको बिचमा होटल, होमस्टे, होटल त होइन सब होमस्टे। यो चाहिँ झन्डी डाँडाको सुन्तले भन्ने ठाउँ, एकदम यहाँनिर जङ्गलै जङ्गल छ, चराहरूको आवाजहरू पुरा छ आउँदैछ। तलतिर गाउँमा, तल गाउँतिर कुकुरहरू पनि कराउँदैछ।
1 hour later.
यहाँनिर चाहिँ बाख्राहरू मजाले पालेको रहेछ है, एकदमै ब्युटिफुल प्लेस, एकदम वेदर पनि दामी। आमामामा। लौ त साथीभाइ हो, अब यो जङ्गलको बाटो पनि आज चाहिँ डे थर्ड, आज चाहिँ लास्ट, अब यो बाटो हिँडायो भने लास्ट हुनेछ, भोलिदेखि आफ्नै बाटो फेरि। डे थर्डको बाटो हिँड्दैछु अहिले चाहिँ साथीभाइ हो, यस्तै छ, हल्लिँदै हल्लिँदै। गाडी चाहिँ यस्तो बाटो कुदाउनुपर्छ क्या त यहाँनिर, यो जङ्गलको त्यहाँनिर। यो चाहिँ होमस्टेको नाम चाहिँ उस्पेरिङ होमस्टे, फार्म स्टे। यहाँबाट माउन्ट काञ्चनजङ्घा पनि एकचेक देख्दैछ त्यहाँ एकदम सिधा। र यता चाहिँ अब लज चाहिँ यता छ। र आज चाहिँ वेदर एकदमै दामी भइरहेको छ। मेरो गाडी चाहिँ अब यस्तो बाटोमा आइरहेको छ। आज चाहिँ लास्ट दिन हो हाम्रो, डे थर्ड। र अब चाहिँ भने हामी आज चाहिँ जानेछौँ फेरि बागडोग्रा एयरपोर्ट ड्रप गरेर, गेस्टलाई ड्रप गरेर म चाहिँ दार्जिलिङ जानेछु। ओके, हेर्दै गर्नुहोला अहिले अब के के हुन्छ। घाम मजाको घाम लागिरहेको छ आज, हिमालहरू पनि दामी देखिरहेको छ त्यहाँबाट। अहिले चाहिँ भने म फाइनली होटेलमा फार्म स्टेमा आइसकेको छु। र फार्म स्टेबाट कस्तो भ्यूहरू देख्छ भनेर हिजोको यही ठाउँबाट भ्यूहरू चाहिँ अब एकदमै उयो देख्दै थियो। र आजको भ्यू, आजको वेदर एकदमै दामी छ। हिजो चाहिँ वेदर एकदमै खराब थियो, एकछिन एकछिनमा फगी लाग्दै थियो। र आजको भ्यू चाहिँ अब के कस्तो देख्दो रहेछ तपाईँहरूलाई लिएर आउँदैछु, भिडियोमा हेर्नु होला। ल दर्शकबिन, आजको भिडियो चाहिँ यस्तो छ। यो भ्यूहरू चाहिँ हिजो यही ठाउँमा एकछिन एकछिनमा फगी लागेर केही पनि देख्दै थिएन। अहिले चाहिँ भने आज चाहिँ भने एकदमै दामी भएर माउन्टेन्स पनि देख्दैछ, यो एकदम फरेस्टहरू पनि एकदम क्लियर देख्दैछ, एकदमै दामी। यहाँबाट अलिअलि दार्जिलिङ पनि देख्दैछ, तर मेरो क्यामेरामा अब जुम चाहिँ हुँदैन। र मैले हिजो तपाईँहरूलाई भने यो पर देख्दै गरेको जुन चाहिँ यो रातो रातो पर डाँडामा भएको यो घरहरू छ नि, यो चाहिँ लोलेगाउँ कफेर। र माथि यो माथि देख्दैछ, माथि चाहिँ बुधबारे भन्ने ठाउँ। र तपाईँहरूलाई के कसो लाग्यो हिजोको भिडियो र आजको भिडियो, भ्यूहरू कस्तो छ, कतिको डिफ्रेन्ट लाग्यो तपाईँहरूलाई, र हेरेर कमेन्ट प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूलाई पनि आउने इच्छा भए आउन सक्नुहुन्छ। उस्पेरिङ होमस्टे होइन त, फार्म स्टे, उस्पेरिङ फार्म स्टे। यो चाहिँ सुन्तलेको जङ्गलभित्र छ। बर्खामा नआउनुहोस् है, फेरि जुगा लाग्छ बर्खामा चाहिँ। अब्बै बर्खामा चाहिँ यहाँनिर कि त एकदम खुट्टामा चुना दलेर आउनु पर्यो, कि त गाडीबाट सिधै झर्नु बित्तिकै रुममा पस्नु पर्यो। जङ्गलमा जाने चाहिँ कामै नगर्नुहोस्, बर्खामा चाहिँ पुरा जुगा लाग्छ। लाग्छ कि लाग्दैन भन त? लाग्छ। आम्मा, त्यो पनि के भन्छ, खरी जुगा क्या, खरी जुगाहरू यहाँतिर पुरा, किनभने बाख्राहरू छोडेको हुँदो रहेछ नि त है खुल्ला, त्यसले गर्दाखेरि क्या जुगा लाग्छ। ल त दर्शकबिन, तपाईँहरूलाई के कसो लाग्यो प्रतिक्रिया दिनु होला। यहाँबाट भ्यू चाहिँ अब नो डाउट भ्यू चाहिँ एकदमै दामी। र तपाईँहरू सेल्फ ड्राइभ आउनु हुँदैछ भने चाहिँ एकदमै राम्रो। र तपाईँहरूले गाडी ल्याएर आउनु हुँदैछ भने चाहिँ अब गुरुजीको लागि चाहिँ यहाँ बस्ने बन्दोबस्त चाहिँ छैन रहेछ है। गुरुजीको लागि चाहिँ एकदमै टाढो, यहाँबाट 3.5 किलोमिटर पर उहाँहरूकै अर्को ब्रान्च रहेछ।
एनेक्स रहेछ, त्यहाँनिर यसो चल्दो मिल्दो होइन। फेरि त्यो होटेलको नाम त तपाईँहरूले हेरिहाल्नुभयो होला,
वहाँ पे भी
नमस्ते नमस्ते भन्छ नि। नमस्ते भनेको चाहिँ हाम्रो टिबेटनहरूमा, टिबेटन ल्याङ्ग्वेजमा चाहिँ टासी देले। होटेलको नाम चाहिँ फेरि टासी देले। ल त दर्शकबिन, के कसो लाग्यो यसो आजको भ्यूहरू यस्तो छ, एकदमै दामी देखिरहेको छ। हिजो यही जग्गामा 5-5 मिनटमा चेन्ज हुँदै थियो वेदरहरू, 5 मिनटमा खोलिँदै थियो, 5 मिनटमा ड्याम्मै फेरि कम्ती हावा पनि चल्दै थियो। आजको दिन चाहिँ एकदमै दामी भइरहेको छ है। यही जग्गा हो हिजोको भिडियो र आजकोमा के कस्तो डिफ्रेन्ट लाग्यो तपाईँहरूले बताइदिनु होला कमेन्ट बक्समा गएर। ओके ल, अब गेस्टहरू चेकआउट हुँदैछ। ए हाल त त्यहाँनिर, त्यसलाई सुताएर हाल, ठाडो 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 गर,
यस्तो ठिक छ,
अलि उता गर, उता गर, बस अर्कोलाई हाल, ठाडो हाल, ठाडो हाल त्यसलाई, बास भयो त अन्त, बन्द गरिदियो।
यस्तो होइन भएन। म अब दागो खलासी जानु आँटेको, यहाँबाट दागो खलासी गर्छु।
लौ त साथीभाइ हो, आज चाहिँ भने अब यो फार्म स्टेबाट नि हामी निक्लिँदैछौँ र सरहरू पनि निक्लिँदैछ। अब सरहरूलाई के कसो लाग्यो पनि अब अहिले त सोध्दिनँ, बाटोमा सोधौँला। र यहाँबाट भ्यूहरू चाहिँ यस्तो देख्दैछ।
A few minutes later.
लौ त साथीभाइ, अहिले चाहिँ भने म यहाँनिर सामलबुङ टी गार्डन भन्ने जग्गामा छु र यो टी गार्डन चाहिँ सामेबुङ भन्ने टी गार्डन। अब यो टी गार्डन कहाँ पर्छ भनेर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म यो ठाउँको नाम चाहिँ भन्दिनँ। र टी गार्डन चाहिँ मजाको छ यी हिल्समा, एकदमै दामी छ। र यहाँबाट माथि उयोहरू पनि देख्दैछ, पहाडहरू पनि देख्दैछ माथि। ए आमा आमा, एकदमै दामी दामी जग्गा। र त्यो टी गार्डनको बोर्ड पनि देखाउँछु है त तपाईँहरूलाई यहाँनिर। ए एकछिन फर्किनुहोस् तपाईँहरू। ए यहाँनिर यो tea garden, Samebung tea tourism bungalow चाहिँ अब यहाँनिर रहेछ, मन्दिरहरू पनि रहेछ। ल साथीभाइ, यस्तै छ भ्यूहरू, नयाँ नयाँ जग्गा, नयाँ नयाँ भ्यू। ल तपाईँहरूलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र भिडियोलाई कन्टिन्यू हेर्नु नबिर्सिनु होला है। अब चाहिँ भने हामी जाँदैछौँ फेरि अब ओह्रालो, अब एउटा टी गार्डन, फेरि अझै एउटा टी गार्डनमा जानेछौँ, हेर्दै गर्नु होला। ओके, हेर्दै गर्नु होला। ल अब चाहिँ भने दिवाली लागेपछि चाहिँ दिवाली, दसैँ दिवालीमा चाहिँ अब रमाइलो गर्ने दिनहरू हो। रमाइलो चाहिँ अब यस्तो हुन्छ कि उहिलेदेखिको चलिआएको यो क्या, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर नानीहरू। ए अब चाहिँ भने यो बाटोको काम हुने रहेछ अब है, काम होगा, चालु होगा कब से?
11 बजे।
ओ आज से? ओके, अच्छा से कीजिएगा।
भिडियो आयो नि।
सेवक जाएगा क्योंकि सेवक का वहाँ पर ट्रेन का काली पूजा के लिए है ये। ओ
দেখেছো প্যান্ডেলটা দেখো। হ্যাঁ, মা কালী আজকে তো।
यहाँनिर चाहिँ काली पूजा एकदमै दामी बनाएको रहेछ। यो आमामा यो सब बाँसको पुरा यो बेद चाहिँ यहाँनिर एकदमै दामी। आमा म पनि जाँदैछु, हेर्नुहोस् है पुरा हेर्नुहोस् है तपाईँहरू, एकदमै दामी लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के कसो लाग्छ यसो हेर्नु होला। र म चाहिँ भित्र जाँदैछु काली पूजा। लौ त साथीभाइ हो, यहाँनिर काली पूजा हिजो एकदमै दामी बनाएको रहेछ। तपाईँहरूलाई के कसो लाग्यो? मलाई चाहिँ एकदमै मन पर्यो। र यहाँनिर एकछिन गाडी रोकिकन सरलाई एकछिन सर भनिकन म चाहिँ यहाँनिर भिडियो गरेर एकदमै मन पऱ्यो नि त मलाई कि तपाईँहरूलाई पनि यसो भिडियोमा ल्याएर आएको छु। के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। कमेन्ट चाहिँ लेख्नु होला है के कसो लाग्छ तपाईँ हेर्दै। ओके,
3 hours later.
Excuse me, excuse me, excuse me, excuse me. Ugh.
को चाहिँ त्यही हो। या लास्ट डे अब चडाक चिडिक पारेर लानु पऱ्यो नि गाडी चाहिँ हुँदैछ यहाँनिर।
2 hours later.
भैया।